नेकपा एमालेको 11औं महाधिवेशनको संग्राममा 301 पदका लागि 603 जना चुनावी मैदानमा उत्रिएका छन्। नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदा प्यानल सहित नै नेताहरू प्रतिस्पर्धामा होमिएका छन्। त्यही अनुसारको देखिने र भित्री तयारी पनि तीव्र पारिरहेका छन्। पदाधिकारीको संख्या बढाउँदा पनि नेता रोक्नुपर्ने बाध्यतामा ओली रहँदा बाहिर खुल्न नसक्ने ओली पक्षकै असन्तुष्ट नेता तान्ने भित्री खेलमा पोखरेल लागेका छन्। 19 पदाधिकारीका लागि मात्र 39 जनाको उम्मेदवारी पर्दा महाधिवेशनको माहौल, उम्मेद्वारको धरातल र प्यानलगत मतका आधारमा उनीहरूको सम्भावित नतिजाको विश्लेषण गर्नेछौँ। उमेर हद खोलेर विद्या भण्डारी रोकेर नेता मिलाउन आफू खुसी पदाधिकारी थपेर अध्यक्षमा ईश्वर पोखरेलसँग भिडिरहेका छन् केपी शर्मा ओली। गत महाधिवेशनमा पेलेरै अघि बढेका ओलीले यसपटक चाहिँ आफूले बलियो प्रतिस्पर्धी पाउँदाको दबाव महसुस गरिरहेका छन्। सुरुमा ओलीको पक्षबाट असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेदवारी दिए पनि विभिन्न प्रलोभन दिएर ओली रोक्न सक्रिय छन्। यतिसम्म कि आफ्नो प्यानल विरुद्ध उम्मेदवारी दिनेहरूको लिस्ट तयार पार्न उनले निर्देशन दिएका छन्। यता बाहिर जति सुशील र मन्द देखिन्छन्, भित्री रूपमा उत्तिकै रणनीति बुन्न पोखरेल पनि सक्रिय छन्। बाहिर ओलीको पक्षमा नारा लगाउने नेताहरूले समेत आफूलाई जिताउनेमा उनी ढुक्क छन्। यदि त्यसो हुन नसके झिनो मतान्तरले भए पनि ओलीको जित पक्का हुन सक्छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमले ओली सशङ्कित छन्। त्यो असन्तोष मतमा देखिए मात्र ईश्वरले जित्न सक्छन्। त्यस्तै अध्यक्षपछिको अर्को शक्तिशाली पद महासचिवमा पनि द्विपक्षीय भिडन्त छ। ओली पक्षबाट शङ्कर पोखरेल मैदानमा रहँदा दुई पटक एकै पदमा किन भन्ने सबैभन्दा ठूलो प्रश्न उनीमाथि उठेको छ। यसबाहेक यसअघि आकांक्षी रहेका प्रदीप गेवाली फकाउनु पर्ने बाध्यतामा उनी छन्। त्योभन्दा पनि बढी गण्डकी प्रदेशको सन्तुलन मिलाउनु पर्ने चुनौती छ। पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी एउटै समूहमा रहे पनि उनीहरूको उपगुटका कारण त्यहाँको सबै मत तान्नु उनका लागि चुनौती हो। चुनाव हार्नुको मुख्य कारण अन्तर्मुखी स्वभाव पनि पोखरेलका लागि भारी पर्न सक्छ। महासचिवको उम्मेद्वार बन्न नपाएपछि रुँदै हिँडेका प्रदीप गेवाली पनि अहिले शङ्कर पोखरेलसँगै मत माग्न हिँडेपछि शङ्करको आत्मविश्वास बलियो भएको देखिन्छ। उनका प्रतिद्वन्द्वी बौद्धिकताको भारी र विद्या भण्डारीको छारीमा रहेका सुरेन्द्र पाण्डे छन्। पछिल्लो समय उनी ओलीको शैलीसँग पैठेजोरी खेलेका पात्र पनि हुन्। उनी विगतमा आफूले गरेका काम देखाएर त्यसलाई मतमा बदल्न खोजिरहेका छन्। ओली अध्यक्षमा विजयी भएको खण्डमा पार्टीको सन्तुलन मिलाउन भए पनि इतर पक्षलाई महासचिव बनाउनु पर्ने चर्चा रहेकाले त्यस सँगसँगै उनको व्यक्तित्वका कारणले पनि शङ्करले हार खान सक्ने सम्भावना हुन सक्छ। 3 उपमहासचिवका लागि 6 जना मैदानमा छन्। ओली पक्षमा ठाउँ नपाएपछि स्वतन्त्र लड्ने भनेका राजेन्द्र गौतमले भने उम्मेदवारी फिर्ता लिएका छन्। त्यसमध्ये योगेश भट्टराई हेभीवेट र विजयी हुने बढी सम्भावना भएका नेता हुन्। सुरुमा अध्यक्ष र त्यसपछि महासचिव उठ्ने सङ्केत गरेका भट्टराई त्यही सुरक्षित ठाउँ खोज्नकै लागि उपमहासचिवमा थन्किएको चर्चा छ। उपमहासचिवको लिस्टमा रहेका अरू नेतामध्ये उनी सबै कोणबाट उपयुक्त र अब्बल पात्र पनि हुन्। उनीसँगै अर्का नेता हुन् विष्णु रिमाल। वडाध्यक्षको समेत चुनाव लड्ने हैसियत नरहेको नेता भन्दै व्यङ्ग्यको पहिलो नम्बरमा पर्ने रिमाल यसपटक पनि उपमहासचिवमा दोहोरिन लागेका छन्। ओली प्रधानमन्त्री हुँदा ताका हर्ताकर्ता उनै भएकाले कार्यकर्तासँगको सम्बन्धले उनलाई सहज हुने भए पनि रिमाल जस्तै सल्लाहकारहरूका कारण देश खरानी भएको भन्दै आलोचना हुँदा त्यसले मतदानमा भूमिका खेले उनी हार्न सक्नेछन्। तर ओली पक्षको सबै मत पाए जित्न पनि सक्छन्। रघुवीर महासेठ पनि उपमहासचिवको उम्मेद्वार छन्। उनी मध्य प्रदेशका एक्ला प्रतिनिधि भएकाले जित्ने सम्भावना उच्च छ। तर पैसा र पावर दुवै भएका महासेठ पटक पटक मौका पाइरहने नेता हुन्। अर्का प्रत्याशी लेखराज भट्ट पूर्व माओवादी नेता हुन्। भानुभक्त ढकाललाई सचिवमा व्यवस्थापन गरेर आफू उपमहासचिवमा उक्लिएका भट्टको सम्भावना कमजोर रहन सक्छ। दशौं महाधिवेशनमा चुनावका नाममा टीका लगाएर सचिव बनेका उनलाई महाधिवेशन प्रतिनिधिमा पूर्व माओवादी पदाधिकारीको न्यून संख्या र ग्रासरुटमा कार्यकर्ताले पूर्ण रूपमा अपनत्व ग्रहण गरी नसकेकाले जित कठिन हुन सक्छ। आनन्द पोखरेल ओली विद्या दुवैतिर ठिक्क परेर साझा उम्मेद्वार हुन खोजिरहेका छन्। ओलीले रिङ आउट गरेपछि ईश्वर पक्षमा रहेका उनी बागमतीको संगठनमा पकड राख्ने र पुराना नेता पनि हुन्। त्यो मत तान्नुपर्ने चुनौती उनी सामु छ। बैजनाथ चौधरी राष्ट्रिय राजनीतिमा धेरै कम मात्र चर्चामा आउने पात्र भएकाले प्यानलको भोट बाँडिने अवस्था आए उनको पनि सम्भावना कम छ। यस्तै 5 उपाध्यक्षका लागि 11 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये अरुण नेपाल पुराना नेता हुन्, तर पोखरेल प्यानलबाट उम्मेदवारी दिएका उनको जित कठिन छ। गुरु बराल जो अहिले पनि ओलीबाट मनोनित उपाध्यक्ष हुन् भने ओलीकै जिल्लावासी पनि हुन्, तर पुस्तान्तरणको बहसका बीच ओलीको आस्थाका ब्याजी उनको जितको सम्भावना कमजोर रहन सक्छ। गोकर्ण विष्ट ईश्वर पक्षका उम्मेद्वार हुन्।
समयको माग अनुसार उनको उम्मेदवारी र उनकै जिल्लावासी प्रदीप गेवाली केन्द्रीय सदस्यमा झर्दा उनको सम्भावना रहन सक्छ। टङ्कप्रसाद कार्की चीनका लागि पूर्व राजदूत हुन्। गत महाधिवेशनमा सचिव पदमा पराजित भएका कार्की यसपटक पोखरेल पक्षबाट उम्मेद्वार बनेका छन्। संगठनमा त्यति धेरै सक्रिय नरहने उनको पनि सम्भावना कम हुन सक्छ। जित्ने बलियो सम्भावना भएका अर्का नेता हुन् पृथ्वी सुब्बा गुरुङ। एकातर्फ ओली नेतृत्वको सरकारमा सञ्चार मन्त्री छँदा उनका गतिविधि र बोलीचालीले कार्यकर्ता नै असन्तुष्ट रहेको देखिन्छ। अर्कोतर्फ जहिल्यै तीव्र प्रतिस्पर्धामा रहेका गण्डकीका गुरुङ र खगराज अधिकारी उपगुटको फ्याक्टर पनि उनको जितमा निर्णायक हुन सक्छ। उनी जति जित्ने सम्भावना भएका पात्र हुन्, त्यत्तिकै हार्ने सम्भावना पनि बढी छ। भीम आचार्य पूर्व 10 भाइमध्येका नेता हुन्। कोशी प्रदेशका मुख्यमन्त्री पनि भए। सुरुमा ओलीकै पक्षबाट सचिव लड्न चाहन्थे। ओलीले नपत्याउँदा ईश्वरले उपाध्यक्ष पत्ताए। ओली समूहको मत तान्नु उनका लागि चुनौती हुन सक्छ। अर्का उम्मेद्वार हुन् परशुराम मेगी गुरुङ। लामो समयदेखि पार्टी राजनीतिमा बिताएका नेता हुन्। उनी 2 कार्यकाल र 70 वर्षीय उमेरहदको वकालत गर्ने नेता हुन्, तर उनको सम्भावना पनि कमजोर जस्तै देखिन्छ। चञ्चल र अस्थिर स्वभावका रघुजी पन्त पनि उपाध्यक्षका उम्मेद्वार बनेका छन्। ओलीको मन्त्री परिषदमै शिक्षा मन्त्री बनेका उनी त्यसपछि उपाध्यक्षमै उम्मेदवारी दिँदा झुल्किएका थिए। तर विगतमा 10 भाइमध्येका एक उनी ओलीले ठाउँ नदिएपछि उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिए। फेरि ओलीले फकाएसँगै संस्थापन पक्षको उम्मेद्वार बनेका छन्। प्रदीप गेवालीले ठाउँ छाड्दा पन्तले मौका पाएका हुन्। व्यवस्थापनका लागि मात्र उपाध्यक्ष बनाइएका रामबहादुर थापा बादल पनि पूर्व माओवादी नेता हुन्। अघिल्लो कार्यकालमा उनको निष्क्रियताका कारण उनले जित्ने सम्भावना कम छ। उम्मेद्वार सूचीको अन्तिममा रहेका विष्णु पौडेल र बिन्दा पाण्डे जित निकाल्ने बलिया उम्मेद्वार हुन्। अर्को पटक पार्टी नेतृत्वकै लागि तयारीमा रहेको पौडेललाई ओली र विद्या दुवै पक्षबाट भोट आउने आकलन छ। पाण्डेलाई पनि ओलीप्रति असन्तुष्ट तथा महिलाहरूको मत र वैचारिक रूपमा एमाले सुधार्न चाहनेहरूको मत जान सक्छ। पार्टी राजनीतिमा पदाधिकारीको तहमा प्रवेश गर्ने एकमात्र पद हो सचिव, जहाँ अरू पद जस्तो प्यानल जिताउनै पर्ने बाध्यता नहुन सक्ने भएकाले धेरै भोट क्रस हुन्छन्। 9 सचिवका लागि 20 जना आकांक्षी छन्। त्यसमध्ये पद्मा अर्याल मात्र दोहोरिँदा यही पदका लागि अरू 2 जना महिला पनि प्रतिस्पर्धामा छन्। अर्याल सहित पेम्बा लामा र रचना खड्का सबै महिला उम्मेद्वारलाई पुरुष बाहुल्य पद जित्न दबाब हुनेछ। यस्तै यसपटक रोचक भिडन्त भने कर्ण थापा र महेश बस्नेत बीच हुने देखिन्छ। सुपर विद्रोही थापा र एमाले बचाउने पात्रका रूपमा चर्चा भएका बस्नेत बीच सुपर भिडन्त छ। दुवै युवा पुस्ताका नेता भएकाले उनीहरू चुनिने सम्भावना पनि छ। यता कोशी प्रदेशका मुख्यमन्त्री र पूर्व मुख्यमन्त्री शेरधन राई तथा नेताहरू विनोद ढकाल, लालबाबु पण्डित र भानुभक्त ढकाल पनि सचिवका उम्मेद्वार छन्। उनीहरू एउटै प्रदेशका भएकाले प्रदेशको भोट तान्ने प्रतिस्पर्धा हुनेछ। गोकुल बास्कोटा, कृष्णगोपाल श्रेष्ठ र राजन भट्टराई सबै बागमती प्रदेशका हुन्। गोकुलले सबैको साझा बन्ने प्रयत्न गर्दा उनको सम्भावना रहन सक्छ। कर्णाली प्रदेशबाट पहिलो पटक पदाधिकारी चुन्ने मौकाको फाइदा यामलाल कणेलले उठाउन सक्छन्। ठाकुर गैरे, छविलाल विश्वकर्मा लगायत नेताहरूको सम्भावना कम हुन सक्छ। सचिवमा गुटहरूको प्रभाव कम हुने भएकाले प्यानल नै जित्ने सम्भावना कम र मिश्रित नतिजा आउन सक्ने सम्भावना बढिरहन्छ।